धरानमा इतिहास झल्काउने आरा धरानको प्रतिमा बनाएपछि यसले पर्यटकलाई आकर्षित गरेको छ। निर्वाचित भएर आएपछि मेयर हर्क साम्पाङले धरान 13 र 20 नम्बर वडामा पर्ने ओसो पार्कमा श्रम संस्कृति पार्कको अवधारणा ल्याएसँगै निर्माण सम्पन्न भएको छ। त्यहाँ दिदीबहिनी पार्क, श्रम संस्कृति पार्कसँगै धरानको इतिहास झल्काउने आरा धरानको समेत स्तम्भ बनाइएको छ। यो निर्माणसँगै धरानको विषयमा बुझ्ने र पार्क घुम्न आउनेको संख्यामा वृद्धि भएको छ। गोविन्द बस्नेतको रिपोर्ट।
धरान नाम कसरी बन्यो भन्ने विषयमा धरानमै बसोबास गर्ने अधिकांशलाई थाहै छैन। बाहिरबाट आएकाहरूलाई त झन थाहा हुने कुरा पनि भएन। विगतमा भूपू लाउरेहरूको सहर भनेर चिनिएको धरान सहरको नाम कसरी रहन गयो भन्ने बारे यहीँका पछिल्लो पुस्ता पनि अनभिज्ञ छन्। यसैलाई मध्यनजर गरी श्रम संस्कृति पार्क निर्माण गरिएको हो। यो पार्कभित्र दिदीबहिनी पार्कसँगै आरा धरानको अवधारणा अगाडि सारिएको हो, जुन निर्माण सम्पन्न भइसकेको छ। अझै पनि थोरै संरचना भने बन्न बाँकी छ। घना जंगलमा फडानी गरेर काठ चिर्न आरावालाहरूले धराप अर्थात् धरान बनाउँथे। त्यही धरापबाट पूर्वको आधुनिक सहर धरान नाम रहन गएको र हालको आधुनिक सहर धरान भएको मानिन्छ। इतिहासलाई झल्काउन पनि यो पार्क निर्माण गरिएको निर्माण समितिका संयोजक दत्त लिम्बूले बताउनुभयो। उहाँले धरान किन बन्न गयो भन्ने विषयमा धरानको इतिहास आरा काटेर काठ चिरेकोसँग जोडिएकोले धरानको चिनारीलाई जीवन्तता दिन पनि आरा धरानको निर्माण गरिएको बताउनुभयो।
दिएर आरा काट्नेहरू कहाँ बस्थे भन्दा विजयपुरमा बस्थे, विजयपुर गढीमा बस्थे। अनि उनीहरू चाहिँ काम गर्नु तल झर्थे, बेलुका साँझ परे माथि जान्थे, हात्तीले दुःख दिन्छ भनेर। त्यही भएर धरानमा घर बनाउँदाखेरि यत्रो यत्रो मटेङ्ग्राहरू पाइन्थ्यो। त्यति बेला त्यो गुलेली लिदोङ भन्छ, लिदोङ भनेको ली भनेको गुलेली, तोङ भनेको चाहिँ बाण अथवा त्यो मटेङ्ग्राहरू चाहिँ यत्रो यत्रो मटेङ्ग्रा हिजो अस्तिसम्म थियो, अझै छ पनि, कता कता भेटिन्छ। त्यो ठाउँमा त्यसले चाहिँ टङटङ हानेर खेद्ने चलन थियो। यी यस्तै यस्तै भयो। अनि 1962मा ब्रिटिस बसेपछि त्यसले चाहिँ ऊ के हटाइदियो, औलोलाई हटाइदियो धरानबाट। हटाएपछि धरानमा औलो लाग्न छोड्यो।
धरानको चिनारीलाई जीवन्तता दिनको लागि भए पनि श्रम संस्कृति पार्कमा आरा धरानको अवधारणा अनुसार निर्माण गरिएको कलाकार रोजन रणपहेलीले बताउनुभयो। उहाँले आरा धरानमा काठ चिरेको सन्दर्भलाई मध्यनजर गरी आन्तरिक पर्यटक तथा बाह्य पर्यटकका लागि बस्ने फलैचा, घेराबारा लगायतका सम्पूर्ण संरचना समेत काठकै बनाएको बताउनुभयो।
पहिलो कुरा चाहिँ यहाँ धरानको एउटा परिचय दिएको छ, एक पहिचान दिएको छ भनेर धरान किन धरान चाहिँ हुन गयो भन्ने कुरा चाहिँ पहिलो कुरा यसले चाहिँ स्पष्ट त्यो मूर्ति बोलेको छ म भन्न चाहन्छु। अब आरा त्यो ध अनि जुन एउटा ध भनेको धरपमा राखिएको नयाँ काठ नै हो वास्तवमा। एक्चुअली यसको मिनिङ अर्थ चाहिँ त्यही हुन्छ जस्तो लाग्छ म। हामीले चाहिँ त्यसको अर्थ चाहिँ लगाएका छौँ, तर त्यसरी हामीले काठलाई नै पुरै नयाँ काठलाई नै हामी राखेर धरान आरा त्यो तिर्ने गर्थ्यौँ। अहिले हाम्रो ठाउँमा त्यो पहाडमा त्यसरी नै गर्थ्यौँ। वास्तवमा यो चित्र पनि त्यसरी नै गर्यो, यो चित्र आफै बोलेको छ। र अघि हाम्रो दत्त दाइले भनेको कुरा पनि एक्चुअल त्यो अर्थ चाहिँ त्यसरी नै हो।
नयाँ जेनेरेसनको लागि त एउटा राम्रो।
यसबाट सिक हाम्रो चाहिँ यसो पहिलेको हाम्रो जति पुराना घरहरू बन्दाखेरि अब विभिन्न फ्याक्ट्रीहरू बन्दाखेरि पनि त्यो काठहरू चाहिँ यसरी नै चिरेर दुईजना मान्छेले चाहिँ एउटा धरान बनाएर काठ नयाँ काठ राखेर चिरेर चाहिँ बनाएको हो भन्ने कुरा चाहिँ एउटा सन्देशमूलक एउटा यो चित्र, यो चित्रबाट चाहिँ स्पष्ट कुराहरू नयाँ जेनेरेसनले त्यो शिक्षा दिएको छ भन्ने पनि हो।
श्रम संस्कृति पार्कमा आरा धरान सहितका पार्क निर्माण गरिएको प्रति घुम्न आउनेहरूका लागि आकर्षकको केन्द्रबिन्दु भएको छ। धनकुटाबाट पार्कमै घुम्न आउनुभएका रविन्द्र साम्पाङले पार्क सहित धरानको इतिहास झल्काउने पार्कले जो कोहीलाई मन्त्रमुग्ध बनाउने बताउनुभयो।
आरा धरानको जुन मूर्ति चाहिँ अब नगरपालिकाले बनाइदिएको हो र अन्य कामहरू चाहिँ अब यहाँको यो निर्माण संयोजक चाहिँ दत्त लिम्बू मामा उहाँ नै हुनुहुन्छ। म चाहिँ डिजाइनर।
के भएको भने यो आरा मैले धेरै ठाउँमा हामीले चाहिँ मूर्तिहरू बनाएको छ नि त, कुनै पनि संरचना, त्यो संरचनाहरू चाहिँ बनाइसकेपछि त्यसको संरक्षण भएको हुँदैन, पछि झाडीले त्यो त्यत्तिकै मान्छे पनि नजाने विलासिता भएको हुन्छ नि त। त्यो चाहिँ यहाँ नहोस् भनेर हामीले यो मूर्तिलाई चाहिँ त्यस्तो अवस्थामा नपुऱ्याउँ भनेर हामीले चाहिँ मामाहरूसँग सल्लाह गरेर यसलाई बरु बनाऊ, राम्रै बनाऊ भनेर चाहिँ हामीले यसको एउटा भिजन डिजाइन बनाएर काम गऱ्यौँ।
विगतमा ओसो पार्कको रूपमा चिनिएको छ र पछि बीपी पार्कले समेत नामाकरण भएको धरान 13 र 30 को संगमस्थल सर्दो जलाधार क्षेत्रमा बनेको श्रम संस्कृति पार्कले धरान लगायत बाहिरका आन्तरिक पर्यटकलाई तानेको छ। दिदी बहिनीहरूले बनाएको पार्कमा पानीको फोहोरा सहित दुई दिदी बहिनीले ढाकेर बोक्दै गरेको शालिग निर्माण गरिएको छ। त्यसको 100 मिटर माथि आरा धरानको निर्माण गरिएको, जसले धरानको इतिहासलाई झल्काउने गरेको छ।